हेलो मेरो दाजुभाइ दिदीबहिनीहरू, दर्शक नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा, डब्लुएल लामा यो च्यानलमा तपाईहरुलाई स्वागत छ सबैजनालाई। जतिजना जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ सन्चै आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि यहाँ सन्चै छु, आरामै छु, व्यस्त छु। के गर्नु साथीहरू, काममा हुन्छ हैन। आज पनि म ड्युटीमै छु, त्यही भएर सानो छोटो भिडियो बनाउने कोसिस गर्दैछु साथीहरू। आजको भिडियो चाहिँ म पोर्चुगलको विषयमा अलिकति छोटो भिडियो बनाउने कोसिस गर्दैछु साथीहरू। जतिजना पोर्चुगल गइसक्नुभयो उहाँहरूको लागि चाहिँ धेरै राम्रो भयो हैन। अब जतिजना फ्युचरमा पोर्चुगल जाने सोचमा हुनुहुन्छ भने चाहिँ उहाँहरूको लागि चाहिँ धेरै दुःखको खबर छ साथीहरू। किनकि अस्ति जुन 1 तारिकदेखि चाहिँ त्यहाँ पोर्चुगलको नियमहरू चेन्ज भएको रहेछ हैन। त्यही कारणले चाहिँ अब जतिजना जाने सोचमा भएको दाजुभाइ दिदीबहिनीहरूको लागि चाहिँ धेरै दुःखको खबर छ साथीहरू। किनकि अब त्यहाँ अस्ति जुन 1 तारिकदेखि चाहिँ अब इलिगल इन्ट्री नगर्ने भनेर ऊ नियम चेन्ज भएको रहेछ हैन। जतिजना अब त्यहाँ योभन्दा पहिला जतिजना गइसक्नुभयो, इन्ट्री भइसक्नुभयो, उहाँहरूको लागि चाहिँ राम्रै होला सायद। अब जतिजना अब पछि जानेहरूको लागि चाहिँ इलिगल इन्ट्री नगराउने भन्ने कुरा चाहिँ नियमहरू चाहिँ चेन्ज भएको रहेछ हैन दाजुभाइ दिदीबहिनीहरू। म चाहिँ आज के भन्न चाहन्छु भने त्यस्तो नियम चेन्ज भइसकेको रहेछ। अब केही गरी तपाईँहरू अब यहाँ रोमानियाबाट होस् या जुनसुकै देशबाट पोर्चुगल जाँदै हुनुहुन्छ भने अलिकति सोचेर विचार पुऱ्याएर मात्रै जानुहोला। आफ्नो आफन्तहरू छ भने राम्रोसँग बुझेर जानुहोला है। किनकि अब तपाईँहरूलाई थाहा नहुन पनि सक्छ हैन। थाहा नहुने जतिलाई चाहिँ मेरो यो भिडियो हेरेर थाहा पाउनुहुन्छ होला भनेर चाहिँ म यो छोटो भिडियो बनाउँदैछु। त्यही कारणले अब सक्दो आफन्तहरू सामु यो भिडियो सेयर गरिदिनु होला साथीहरू। जतिजना अब रोमानियाबाट होस् या अरू अरू कन्ट्रीबाट होस्, जुनसुकै देशबाट अब पोर्चुगल जाने सोचमा आजभोलि नै जाने प्लानमा हुनुहुन्छ भने चाहिँ तपाईँहरू धेरै धेरै एकदम धेरै सोचेर मात्रै जानुहोला। किनकि त्यहाँ गएर फेरि तपाईँहरू इलिगल इन्ट्री भएन भने तपाईँहरूको लागि धेरै दुःखको कुरा हुनेछ साथीहरू है। यदि तपाईँहरू पोर्चुगल जाने सोचमै हुनुहुन्छ भने चाहिँ म जति पनि दाजुभाइ दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भने तपाईँहरू जानुहोस्, तर भिजिटमा जानुहोला। भिजिटमा जान त पाइन्छ हामी हैन, टिकट काट्नुहोस्, भिजिटमा जानुहोस्। यताको जुन आफ्नो पुरानो कम्पनी छ त्यो कम्पनीमा चाहिँ रिजाइन नदिइकन छुट्टी मागेर भिजिटमा जानुहोस्। भिजिटमा गएर त्यता गएर प्रोसेसहरू चाल्नुहोस् हैन। इलिगल इन्ट्री भयो भने भयो, भएन भने अब आफ्नै जहाँ पुरानो कम्पनी छ, जुन देशमा आफू काम गरिरहेछ त्यहीँ फर्केर काम गर्नु होला भन्न चाहन्छु हैन। किनकि अब अहिले जस्तै म रोमानियामा छु हैन, मैले यो कम्पनीमा रिजाइन दिएर म यो अवस्थामा म पोर्चुगल गयो भने अब केही गरी मलाई त्यो पोर्चुगल मलाई इलिगल इन्ट्री लिएन भने त म त अब मर्नु न बाँच्नु हुँदैन त साथीहरू। हो, त्यही भएर मैले चाहिँ भन्न खोजेको तपाईँहरू जाँदै हुनुहुन्छ भने आफ्नो जुन देशमा तपाईँहरू यहाँ रोमानियामा होस् जता जुनसुकै देशमा भए पनि आफ्नो पुरानो कम्पनीमा चाहिँ रिजाइन नदिइकन छुट्टी मागेर भिजिटमा गएर घुमेर मजाले घुमेर आउनुहोस्। अब त्यतै प्रोसेस इलिगल इन्ट्री भयो भने त्यतै बस्दा नि भयो, नभए फर्किँदा नि भयो। त्यही भन्न चाहन्छु साथीभाइहरूलाई चाहिँ। किनकि अब कति साथी दाजुभाइहरू दिदीबहिनीहरूलाई त थाहा नहुन पनि सक्छ, त्यही कारणले मैले यो छोटो भिडियो बनाउँदैछु साथीहरू है। तपाईँहरू पनि जाने सोचमा हुनुहुन्छ भने धेरै सोचेर जानुहोला, किनकि दुःख नपाओस् भन्ने हो मेरो सोचाइमा चाहिँ, मेरो विचारमा। तपाईँहरूलाई अब जतिजना दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, दुःख नपाओस् भन्नु नै मेरो सोच हो साथीहरू। त्यही हो, तपाईँहरू जाने प्लान नै गरिसक्नु भएको छ भने चाहिँ जानुहोला, भिजिटमा जानुहोला, फर्किने हिसाबले जानुहोला हैन, किनकि रिजाइन दिएर चाहिँ नजानुहोला। अहिलेको अब पोर्चुगलको अवस्था त्यस्तो रहेछ, किनकि अहिले भनेको पोर्चुगलमा धेरै समस्याहरू भइरहेछ हैन। योभन्दा एक महिना अगाडि नै मैले सुनेको चाहिँ पोर्चुगल चाहिँ सेन्डेनबाट नै बाहिरिने भन्ने कुराहरू पनि छ हैन। तर सेन्डेनबाट त कहाँ बाहिरिनु, त्यस्तो त हुँदैन होला। अब के के अब उनीहरूको अब होला नि रुल्सहरू प्रक्रियाहरू नमिलेर त्यस्तो भनेको होला हैन। सेन्डेनबाट त कहाँ बाहिरिनु, तर अस्ति जुनबाट चाहिँ त्यस्तो नियम लागू गरेको रहेछ हैन, इलिगल इन्ट्री नगर्ने अब भनेर चाहिँ भनेको रहेछ। त्यही भएर दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू जाने सोचमा हुनुहुन्छ भने विचार पुऱ्याउनुहोस् अनि मात्रै जानुहोला। अब तपाईँहरूको अब कोही न कोही आफन्तहरू त्यहाँ पोर्चुगलमा हुनुहुन्छ भने उहाँहरूसँग पनि बुझ्नुहोस् के छ कस्तो छ, त्यहाँ आउन सकिन्छ कि सकिन्न, इलिगल इन्ट्री हुन्छ कि हुँदैन, राम्रोसँग बुझेर मात्रै जानुहोला भन्न चाहन्छु हैन। मैले चाहिँ कतिपय दाजुभाइ दिदीबहिनीहरूलाई थाहा नहुन सक्छ भनेर यो भिडियो बनाएको हो दाजुभाइ दिदीबहिनीहरू, किनकि यो भिडियोलाई सक्दो सेयर गरिदिनु होला, आफ्नो आफन्तहरू सामु पुर्याइदिनु होला साथीहरू हैन। यहाँ रोमानियामा मात्रै नभइकन अब धेरै देशहरूबाट जान्छ नि त पोर्चुगलमा त, अब त्यही कार्डकै लोभले जाने त हो। त्यही भएर जुन देशबाट गए पनि साथीहरू अब यो भिडियो हेरिसकेपछि चाहिँ तपाईँहरू एकदम धेरै सोचेर मात्रै जानुहोला है त, त्यही भन्न चाहन्छु साथीहरू। त्यही हो आजको अपडेट यति नै हो साथीहरू। धेरै कुरा पनि के गरौँ हैन, तपाईँहरूलाई भनिहालेँ मैले, जाने भए अलिक बुझेर मात्रै जानुहोला भन्न चाहन्छु। भिडियोलाई हेर्दै गर्नुहोला, WL लामा च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला, किनकि म यस्तो यस्तो भिडियोहरू, म जानकारीमूलक भिडियोहरू तपाईँहरूलाई भनिराख्ने नै छु, दिइराख्ने नै छु साथीहरू है। सब्सक्राइब गरेर जोडिनुहोला। मैले सकेको, जानेको, थाहा पाएको जानकारीहरू चाहिँ दिइराख्ने छु तपाईँहरूलाई है त। यति भन्दै आजको भिडियो यति नै साथीहरू है त। Bye bye.